नेपाली विद्यार्थी 6 दिनदेखि टेक्सासबाट बेपत्ता भएका छन्। उच्च शिक्षा अध्ययनका लागि अमेरिका आएका एक किशोर विगत 6 दिनदेखि बेपत्ता भएपछि परिवार र आफन्तजनहरू चिन्तित भएका छन्। उनीहरूले खोजी कार्य अघि बढाउनका लागि सरकारी निकाय तथा सङ्घ संस्थाहरूसँग आग्रह गरेका छन्। विदुर नगरपालिका डेउडी घर भएर हाल काठमाडौँ गोलढुङ्गाका कुशल अर्याल टेक्सासको फोर्टवर्थबाट बिहिबारदेखि हराएका छन्। केही महिना अघि मात्रै युटा राज्यबाट टेक्सास सरेका अर्याल के कारणले बेपत्ता भए, कहाँ छन् भन्ने बारेमा सँगै बसेका साथी र परिवारका सदस्यहरू समेत बेखबर भएका छन्। एकजना साथीसँग रुम सेयरिङमा बस्दै आएका उनी साथी घरमा नभएको मौका पारेर निस्किएका थिए। केही दिनदेखि तनावमा देखिएका र नेपालमा रहेकी दिदी र परिवारसँग पनि त्यस्तै व्यवहार गर्दै आएका थिए। उनले मोटरसाइकल चढ्ने गरेका थिए। हेलमेटलाई कोठामै छाडेर उनी बाइक चढेर निस्किएका थिए। उनले ल्यापटप, आफ्नो लुगाफाटो लगायतका चिजहरू रहेको सुटकेस कोठामै छाडेर निस्किएका छन्। फोन समेत कोठामै छाडेर गएकाले लोकेसन ट्र्याक गर्न कठिनाई भएको उनका दाजु नाता पर्ने अनिस डङ्गोलले बताएका छन्। प्रहरीमा जाहेरी दिइसकेका छौँ। मोटरसाइकल कसको नाममा दर्ता छ भन्ने पत्ता लगाएर खोजबिन गर्ने कार्य भइरहेको छ, डङ्गोलले भने। 20 वर्षीय अर्याल अर्भिङ स्थित नर्थ लेक कलेजमा एसोसिएट डिग्री अध्ययनरत थिए। सामाजिक सञ्जालमा लेखिए अनुसार उनको मोटरसाइकल आर्लिङटनको ग्यास स्टेसन बाहिर पार्किङमा फेला परेको छ, तर मानिस भने फेला परेका छैनन्। नेपाली समाज टेक्सासले समेत अर्यालको खोजी कार्य अघि बढाउन विभिन्न निकाय र परिवारसँग समन्वय गरेको छ। महासचिव विजय भूषालले दाजु नाता पर्ने अनिस नेपालमा रहेका परिवार प्रहरीसँग समन्वय गरिरहेको बताए। विद्यार्थी भिसामा अमेरिका रहेकाहरू पछिल्लो समय काम नपाउँदा र कलेजको पढाइका कारण निकै तनावमा गुज्रिरहेका छन्। यस्तो अवस्थामा नेपालमा रहेका परिवारका सदस्यहरूले मानसिक दबाब दिँदा उल्टो असर पर्ने हुँदा पढाइमै फोकस हुन र 4 वर्षसम्म थेग्न सक्ने आर्थिक हैसियत भए मात्र ब्याचलर अध्ययनका लागि छोराछोरीलाई अमेरिका पठाउन समुदायका सदस्यहरूले आग्रह गरिरहेका छन्। तपाईहरूलाई केही खबर मिल्यो भने चाहिँ यो फोटोमा देखाइएको सम्पर्क नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ है त।